चिन्डै चिन्डै देखिन्छ त्यहाँ, डाँडा चाहिँ देखिन्छ देखिँदैन, त्यहाँ गएर हेर्नु पर्छ। ल आज हाम्रो कहाँको यात्रा अरे, कहाँको यात्रा अरे? चिन्डे डाँडा, चिन्डे डाँडा, चिन्डे डाँडा जान्छौँ। चिन्डे डाँडा होइन, चिन्डै चिन्डे देखिन्छ त्यहाँ, डाँडा चाहिँ देखिन्छ देखिँदैन, त्यहाँ गएर हेर्नुपर्छ हामी। रेडी हो? पानी खाउँ, पानी खाउँ। बुनुरीसँग के हुन्छ थाहा छ किसन भाइ? बुनुरीले यस्तो अरे। अब जाँदैछौँ हामी चिन्डे डाँडामा लडेर केटाहरूलाई चिन्डै चिन्डै भिडाइदिन्छु। नेपालको एक मात्र कम्पनी हो यो भनेर भन्नु म सक्दिनँ।
भएको छैन, हुन आँट्यो बेला।
अब हामी यहाँबाट सिँढीबाट चढ्छौँ, तिम्रो टक्क भिडियो निकाल्छु सबैजना आउँदाखेरि पछाडि पछाडि। तिम्रो आज काम धेरै हुन्छ। हामी खाजा साजा किन्छौँ। हाम्रो आज खाजाको त्यसलाई स्पोन्सर उहाँ हुनुहुन्छ। ल उहाँ हाम्रो स्पोन्सर, खाजाको स्पोन्सर आज ल स्पोन्सरले उहाँ अब वितरण गर्दै हुनुहुन्छ। ल ए यहाँ होइन, खाजाको।
स्पोन्सर त यहाँ माइला बोजू के त
अब यो दोस्रो स्पोन्सर यहाँ आउने, माथिबाट तलबाट सट्ट माथि।
तल।
वाउ, हाम्रो मेन भन्दा पनि ठुलो मेन बोस, सानोतिनो यताउति सानो वरिपरि बोस
हिँड्ने मान्छे 1.5-2 घन्टा।
हो। ए चाक कट्याउँदै थियो हाले कि हाले लास्ट हो। ए चाक कट्याउँदै थियो हाले कि हाले लास्ट त्यसमै चिन्डे गाउँमा नेपालको पहिलो झुलुङ्गे पुल भनेर भन्नु म सक्दिनँ। यो कतिमा पर्छ मलाई जान्दिनँ है। ठुलो then छ भनेर यो गाउँले भन्छ होला पक्कै पनि, होइन?
मेरो बाजेको पनि छ।
तिम्रो बाजे हुन्छ, यो गाउँले भन्छ होला पक्कै पनि।
मेरो बाजेको पनि।
नेपालको एकमात्र पुलमा पनि फोहोर फाल्ने ठाउँ हेर्नु होला। बिचबिचमा फोटो भन्ने चिज छ कि छैन? यो शाहरुख खानको पोज। विजय आऊ, मेरो भान्जा सर, हाम्रो सर पनि हुनुहुन्छ ट्र्याकिङमै।
यस।
ल डाइरेक्टर साहब रिसाउँदै हुनुहुन्छ।
हुन्न आउँदा।
ल है, हामी चिन्डे डाँडा जाने क्रममा यो पुल सुरुवात हो। यो पुल कटेपछि हाम्रो यात्रा सुरु हुन्छ सायद। हामी कहाँसम्म छ भन्ने कुरो, यो चिन्डे डाँडा कति समय लाग्छ भने मलाई जानकारी छैन। लगभग 2 घन्टादेखि 1.5 घन्टादेखि 2 घन्टाको अनुमान छ। हेरौँ कति घन्टा पुग्छौँ। साथमा हाम्रो क्यामेराम्यान पनि छ, त्यो क्यामेराम्यानले गर्दा हामी अलिक ढिलो हुने सम्भावना छ। ल हामी यो पुल कटेर सुरु गर्दैछौँ। कति घन्टा लाग्छ मलाई थाहा छैन, 1.5देखि 2 घन्टा भन्ने अनुमान गरेको छु। हाम्रो ग्याङ टन्न भएकोले गर्दा सायद समय लाग्न सक्ने सम्भावना छ है। हेरौँ के हुँदो रहेछ। त्यत्तिकै यहाँ एउटा झुन्डिने ठाउँ छ, कतिपल्ट झुन्डिएर गर्नु सकिन्छ भन्ने गर्ने हो, तर म चाहिँ गर्नु सक्दिनँ, त्यसले गर्दा म चाहिँ हिँडेँ। ल मेरो खुट्टा दुखिसकेको हो म। ल हामी यहाँ सायद पहाडको सुरुवात यही होला। हेर्नु हेर्नुहोस्, अब एक्सर्साइज सुरु, यहाँ जिउ तताउने काम हुन्छ यहाँबाट सायद। अब यहाँबाट सुरु हुन्छ हाम्रो यात्राको। कतिको बलियो छौँ भन्ने कुरो यहाँबाटै जानकारी हुन्छ हल्का। म चाहिँ सक्दिनँ, अरू चाहिँ केटाहरू चाहिँ नयाँ जवानहरू लक्खा छ। ल मैले एकजना यहाँ सल्लाह सोधेको, सल्लाह पनि थाहा छैन रहेछ कति टाढो छ भनेर। अब
पहिला हिँड्ने के हिँड्ने।
ल हामी सुरुवात छ, यो उकालो ओह्रालो सुरुवात हुन्छ, यो देखिरहनु होला। यहाँ एकजना व्यक्तिलाई पनि सोध्यौँ हामीले, यहाँ गाउँलेलाई सोधेको चिन्डे डाँडा कति समयमा पुगिन्छ भनेर, तर उहाँले पुग्नुहुन्छ, टेन्सन नलिनुहोस्, जाँदै गर्नुहोस् भन्नुभएको छ। ल ठिक छ, त्यो सुरु गर्नु साथ गल्यो,
सुरु गर्नु साथ गल्यो।
टेन्सन छैन। यो चाहिँ हाम्रो यात्राको सुरुवात हो। जे जसो पनि पुग्ने लक्ष्य लिएको छौँ हामीले। म त सायद अन्तमै पुग्छु होला, किनभने अगाडिका व्यक्तिहरू सब नयाँ जवान लक्खा छन्, अब बुढो पर्यो हो। बाटो यहाँबाट पनि थियो, तर हामीले बाटोलाई छोडेर कति सक्दो रहेछु भन्ने कुरो ट्राई गरेको हामीले बाइक तयार राखेर हामीले बाटोलाई हिँड्ने ट्राई गर्दैछौँ है। बाटो लगभग झन्डै झन्डै पुगिन्छ भने त्यो ठाउँ, तर हिँड्दाखेरि कति समय लाग्छ र सकिन्छ सकिँदैन भने यो चाहिँ परीक्षा जस्तै हाम्रो लागि भन्दा केटाहरूको लागि। म त सायद सक्दिनँ होला, म गलिसकेँ। ल म अपडेट दिएको छु। ल केटा हो, ल यो चढ्ने क्रममा हामी कतिजना आएको छौँ भन्ने कुरो देखिराख्नु भयो होला। अगाडिको टिम टन्ने गएको छ, पछाडि हामी टन्ने आएको छौँ, अझै पछाडि पनि सायद होला भन्ने मलाई लागिरहेछ। यो प्रत्येक हप्ता हामी तपाईँहरूलाई भिडियो एक एकवटा देखाउने छौँ, त्यतिजना चाहिँ फलो गरेर राख्नु होला। ल सायद साह्रै गलियो जस्तो छ। पानी पाम त, निम्बु पानी, निम्बु पानी। म गलेको अनुभव गरेको छु। ल विजय तिमीसँग त गलेको अनुभव भइरहेछ मलाई। म चाहिँ सायद सक्दिनँ जस्तो लागेको छ, केटाहरू चाहिँ जोसमा छ। सुन्नुमा आइएको छ 15 मिनटपछि जाने फुर्ती हुन्छ भनेर। अब आजको
त्यो सब भ्रम हो, तर त्यो सबै भ्रम हो।
हुन सक्ने सम्भावना छ। के हो जानकारी चाहिँ 15 मिनटपछि फेरि म अपडेट गर्ने नै छु ल तपाईँहरूलाई। ल यो यात्राको सुरुवात
गलेको चाहिँ छैन, अनुहार भएको।
थियो सायद। यो कतिजना छौँ हामी त्यतिजनामा सबभन्दा अन्तिम चाहिँ म हुन्छ। डोरी छैन, डोरीलाई ल्याम ल्याम तान्नुपर्छ होला मलाई चाहिँ, नत्र त्योभन्दा माथि म चढ्न सक्ने जस्तो लाग्यो मलाई। ट्राई my best भन्थ्यो अहिले, त्यस्तो अझै केटा हो। ल
केटाकेटी हो, केटाकेटी हो।
केटाकेटी हो, हेर्दै हुनुहुन्छ होला हामीले कहाँबाट सुरुवात गरेको छौँ भनेर। हेर्दाखेरि नजिक देखियो भने वास्तविकता यो घुम्दा घुम्दा यो समय यो टाढोदेखि टाढो रहेछ, हेर्दा थोरै लागे पनि प्रयास जारी नै छ। हेरौँ, जुम गर होइन तिमीलाई। ल केटा अगाडि गइसक्यो होइन। म चाहिँ हिँड्नु नसकेकोले गर्दा एकदमै अति मलाई थकित भएछ। केटाहरू बोलाएको बोलाएको छन्, बुढो मान्छे ट्राई गर्दैछु है। पुगेपछि फेरि भयङ्कर रमाइलो हुन्छ भन्ने कुरो आश गरेको छु मैले।
रिफ्रेस हुन्छ उहाँ पुगेपछि, तपाईँलाई वर्थ it हुन्छ। चिसो हावा चल्दैछ भने झन् बेग्लै मजा।
भन्ने मैले आश गरेको छु। हेरौँ के गर्छ। ल
यहाँ छ हाम्रो चिन्डे डाँडाको सेक्युरिटी गार्डहरू
कसरी चढ्छन् यहाँको मान्छेहरू यार।
हिँड्दै।
विजय सर भिडियो खिचिराख्नु छ, कन्टिन्यू गरेर भेट सकिन्छ। तर के मैले श्रमदान चिन्ने डाँडामा श्रमदान छ क्या हो
आज छ जस्तो छ।
है?
हजुर,
आज हाम्रो सायद श्रमदान चाहिँ त्यही हुन्छ जस्तो लागेको छ मलाई। तत्काल चाहिँ भोक लागिरहेछ।
चौचो छ।
चौचो छ, हिँडेको चौचो खानु मिल्छ मिल्दैन गलेको बेलामा।
अलिक मिल्छ होला मिल्नु त।
ल एकछिन बिसाएपछि एकछिन शीतल कुनै ठाउँ हेरौँ अनि है, अनि खाउँला।
हाम्रो यात्रा हामीले यात्रा सुरु गरेको 15 मिनट भइसकेको छ।
15 मिनट भइसक्यो।
हजुर, 9 बजीदेखि हिँडेको 15 मिनट भइसकेको,
ल ल 15 मिनट हिँड्दाखेरि 15 साल हिँड्ने जस्तो लागेको छ मलाई।
15 मिनट भइसकेको छ। हामी लगभग 100%को
हामी भिडियोले ढिलो भएको होइन, हिँड्नु नसकेर ढिलो भएको।
है भइरहेछ।
केटा 10 केजी भारी बोकाएर मलाई
10 केजी भारी बोकाएर 500को स्पिडमा हिँड्नु भन्दै हुनुहुन्छ। जुन चाहिँ कुमार मामाबाट सम्भवै छैन।
असम्भवको सम्भवै छैन।
है, चिसो हावा चल्दैछ है अलिअलि।
ल मैले ट्रेकिङको मजा लुट्दैछु, किनकि हावा सर आएको मैले अनुभूति गरिसकेको छु है। अहिले चाहिँ एकदम चिसो हावा, हल्का शरीरमा जोस आइसकेको छ। सायद कुद्छु कि भन्ने सोच थियो, तर सक्दिनँ म सक्दिनँ, म कुद्दै कुद्दिनँ।
ल।
हेर्दै जानुहोस्।
म हेर्दै।
भिडियोको अन्तिमसम्म हेर्दै जानुहोस्। कुदेकै हेर्नु मन छ भने है।
कुद्छु अन्तिममा चाहिँ फेरि पुगेपछि म छोड्दिनँ म।
स्किप गरेर चाहिँ भिडियो लास्टमा चाहिँ नहेर्नुहोस्। पुरै
कुदेको र पुगेको ठाउँ चाहिँ पक्कै हेर्नु होला। जुन हिँड्दाखेरि जोस थियो नि, त्यो जोस चाहिँ सायद सकिसक्यो भन्ने मलाई लागिरहेछ। मलाई साथ दिने मेरो भान्जी आइसकेको छ, किनकि साथ साथ भयो भने चाहिँ जोस सकिन्छ, एक्लै सकिँदैन भन्ने कुरा भान्जीले बुझेको छ। त्यसले गर्दा भान्जी मसँग। हजुर, ल, यस।
के उकालो हो यो यस्तो?
बाटो बढ्ने क्रम छ।